40 मिनट परमेश्वरको वचन सुन्नका लागि छुट्याइदिनुहोस्। आमेन। आमेन कम आयो। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। नम्बर 2 चाहिँ, अनि नम्बर 3 चाहिँ मैले के बोल्न लागेको हो त्यो ध्यान दिएर सुन्नुहोस्। कसले बोलिरहेको सरोकार छैन, शब्दहरू आवाजहरू के आइरहेछ त्यसमा ध्यान दिनुहोस् है त। यो तीनवटा कुरालाई तपाईँहरूले याद राख्नुहोस्। अघि नै हाम्रो अगुवा सोमया तामाङले बाइबल के अरे वचनको लागि प्रार्थना गरिसक्नु भएको छ, यसकारण हामी सिधै वचनमा जानेछौँ। ठ्याक्क अस्ति योभन्दा 3 हप्ता अगाडि मैले तपाईँहरूको बिचमा वचन बोलेको थियो। तपाईँ कतिलाई याद छ मेरो वचनको बारेमा भन्नु त? याद हुँदैन। वचनको टपिक के थियो? आमेन। के थियो? डाहा। हामीले त्यहाँनिर के हेरेको थियो भने डाहा भनेको चाहिँ पापमय स्वभाव हो। अनि त्यो डाहा के हो र त्यो डाहाले किन पापमय स्वभाव भन्यो पावलले गलातीको पुस्तकमा भनेर हामीले हेरेको थियौँ। त्यो भित्र हामीले के के हेरेको थियौँ भने डाहाको कारणले गर्दाखेरि पावल र के अरे माफ गर्नुहोला दाउद र साउलको बिचमा झगडा भएको थियो। त्यो पछि उनीहरू मार्ने र मर्नेसम्मको पापमा डोर्यायो भनेर हामीले नम्बर 1 हेरेको थियौँ। नम्बर 2 चाहिँ योसेफलाई उसका दाईहरूले गरेको डाहाको कारणले गर्दाखेरि योसेफलाई मार्नेसम्मको योजना गर्यो र उसलाई मिश्री देशमा बेचिदिएको थियौँ भनेर हामीले दोस्रो उदाहरण हेरेको थियौँ भने तेस्रो उदाहरण हामीले हाबिल र काइनको बारेमा हेरेको थियौँ। आमेन। अनि त्यो भएर हामीमा डाहा छ भने त्यो डाहालाई हामीले पाल्नुहुन्न, त्यसलाई परमेश्वरमा इन्कार गरेर हामीले प्रार्थना गर्नुपर्छ, किनभने डाहाले चाहिँ पापसम्म डोर्याउन सक्छ भनेर हामीले हेरेका थियौँ। अनि त्यसको पछाडिको हप्तामा कसले वचन दिएको थियो ल भन्नुहोस् ल। तपाईँहरूले कतिको सम्झिँदो रहेछ हेरौँ है त, आज तपाईँहरूको दिमाग चेक गरौँ। त्यसपछि मैले त्यो वचन दिए पछाडि कसले वचन दिनुभएको थियो? गलत गलत, एल्डरभन्दा अगाडि हो कञ्च हाम्रो के अरे हामीले वक्ता आउनु भएको थियो, उहाँको नाम के थियो? पास्टर हस्तबहादुर तामाङले दिनुभएको थियो। अनि उहाँको वचन के थियो? म तपाईँहरूलाई सोध्नेवालामा छैन किनकि हामीसँग टाइम छैन, म तपाईँहरूलाई सरस्वती भन्छु। उहाँले वचन के दिनुभएको थियो भने उहाँले आफ्नो जीवनमा घटेको घटनालाई जोड्दै उहाँको जीवनमा उहाँ बिरामी हुँदा अस्पतालमा डाक्टरले उहाँलाई मर्ने टाइम दिएको थियो, डेट दिएको थियो, तर परमेश्वरले आश्चर्य कर्मको साथ उहाँलाई के गर्नुभयो? चङ्गाई गर्नुभयो। अनि त्यो चाहिँ कसले गर्यो भन्दाखेरि सर्वशक्तिमान परमेश्वरले गर्नुभयो। तर कसको मार्फत गर्नुभयो? मानिसहरू, परमेश्वरका जनहरू मार्फत गर्नुभयो। त्यो भएर कारणले परमेश्वरका जनहरू तब मात्रै बलियो हुन्छ, स्ट्रङ हुन्छ जब हामी एकतामा बाँच्छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यतिखेर उहाँले के भन्न बिर्सिनु भएन भन्दाखेरि दर्शनकारीहरूको कुरा गर्नुभएको थियो, अगमवक्ताहरूको कुरा गर्नुभएको थियो, शिक्षा दिने शिक्षकहरूको बारेमा पनि कुरा गर्नुभएको थियो। तर यी सबै थोक एकैसाथ नउभेसम्म त्यो बलियो हुँदैन। हामी एकतामा बाँच्नुपर्छ भनेर पास्टर हस्तबहादुरले हामीलाई वचन दिनुभएको थियो। अनि त्यस पछाडि कसले वचन दिनुभएको थियो? एल्डरले दिनुभएको थियो। कसले दिनुभएको थियो? हाम्रो मण्डलीको एल्डरले। एल्डरले के भन्नु, झन्डै झन्डै पास्टर हस्तबहादुरको वचनसँगै सँगै मिल्ने खालको वचन उहाँले दिनुभएको थियो। उहाँले के दिनुभएको थियो भन्दाखेरि उहाँले यहाँ हामीलाई लेखेर लिएर आएर उहाँले मेहनत गरेर के गर्नुभएको थियो? योजनाकारको कुरा गर्नुभएको थियो। उहाँले वरदानहरूको कुरा गर्नुभएको थियो। मण्डलीमा अनेक वरदान भएका मानिसहरू हुन्छन्, तर ती वरदानहरूको एउटै मात्र उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको उद्देश्यलाई प्राप्ति गर्नको लागि प्रयोग गर्न सक्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसमा उहाँले भन्नुभयो योजनाकार अलिकति योजना बनाउनु हुन्छ, योजनाकारहरू अलिकति एग्रेसिभ हुन्छ, उठारो हुन्छ, तर योजनाकारहरू जहिले पनि परिणाममुखी हुन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ, रिजल्ट फोकस हुन्छ। अनि त्यसपछि त्यो योजनालाई पुरा गर्नका लागि कार्यान्वयन गर्ने पक्षका हुन्छन्, त्यसपछि समूह प्रेमी हुन्छन्, कोही चाहिँ कार्यान्वयन गर्ने मानिसहरू हुन्छन्, तर ती सबै चाहिँ हामीलाई चाहिन्छ भनेर एल्डरले हामीलाई वचन दिनुभएको थियो। आमेन। यो तीनवटा वचनहरूबाट तपाईँहरूले के सिकिरहनु भएको छ? अब वचन एल्डरले कसरी दिनुभयो, मैले डिकनले कसरी दिइरहेछौँ, पास्टरले कसरी दिनुभएको त्योसँग सरोकार छैन प्रियहरू। तपाईँहरूले वचनलाई कसरी सुनिरहनु भएको छ त्योसँग सरोकार राख्छ। तपाईँहरूले वचनलाई कसरी बुझिरहनु भएको छ त्योसँग सरोकार राख्छ। यहाँ पास्टर, एल्डर, डिकन घाँटी सुक्ने गरी तपाईँहरूको बिचमा आएर कराउन आउने, तपाईँहरूले एउटा पनि वचन सिकेर जानु भएन भने यहाँ जसले आएर बोले पनि फरक के पनि पर्नेवालामा छैन। त्यो कारणले प्रियहरू, वचन तपाईँले कसरी सुनिरहनु भएको छ याद गर्नु होला। अनि मैले अस्ति आजको वचन चाहिँ अस्ति नै मैले तपाईँहरूको बिचमा के प्रतिज्ञा गरेको थिएँ भने मलाई टाइम पाउँदाखेरि गलाती 5:19 देखि 21 सम्म रहेको त्यहाँनिर पाउलले भनेको 15वटा पापमय स्वभावहरूको बारेमा हामी कुरा गर्नेछौँ भनेर भनेका छौँ। तपाईँहरूले गलाती मसँगै नयाँ नियमको सबैभन्दा महत्त्वपूर्ण के अरे क्रिस्चियनहरूको लागि, माफ गर्नु होला, क्रिस्चियनहरूको लागि सबैभन्दा महत्त्वपूर्ण के अरे पुस्तक गलाती 5:19 देखि 21 सम्म हामी हेर्नेछौँ।
ठुलो बाबुसँग बस्छु, गुड बोय। तपाईँहरूले पाउनुभयो? कसैले जोडसँग पढेर सुनाउन सक्नुहुन्छ? गलाती 5:19 देखि 21 सम्म। ल म पढेर सुनाउन चाहन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला। गलाती 5:19 देखि 21 सम्म यसरी लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्र, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिएकोपन, अश्लील मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यको हकदार बन्ने छैनन्। अनि यहाँ भएका 15वटा पापमय स्वभावहरूको बारेमा हामीले अस्ति डाहाको बारेमा हामीले हेरिसक्यौँ। हामीले डाहा के हो, डाहाले गर्दाखेरि कसरी पापमा हुनसक्छ हामीले हेरेको थियौँ। आज हामी चाहिँ गुटबन्दीको बारेमा हेर्नेछौँ। गुटबन्दीलाई सर्कल गर्नुहोस् तपाईँ, त्यो चाहिँ ठ्याक्क 21 भन्दा अगाडि 20को अन्तिममा छ। हेर्नु त, गुटबन्दी भन्नेलाई तपाईँहरूले सर्कल लाउनुहोस् यसरी, तपाईँहरूसँग पेन्सिल छ भने गुटबन्दी। आज हामी गुटबन्दीको बारेमा हेर्न गइरहेका छौँ। अनि आज हामी अस्ति झैँ, म तपाईँहरूसँग धेरै टाइम लिने छैन, अस्ति जस्तै हामी गुटबन्दी भनेको के हो अनि गुटबन्दीले चाहिँ कसरी पापमय स्वभावमा हामी अथवा मण्डलीमा कसरी पाप लिएर आउँछ, हाम्रो जीवनमा कसरी पाप लिएर आउँछ भनेर हामी हेर्नेछौँ। र त्यसपछि हामीमा गुटबन्दी छ भने त्यो गुटबन्दीलाई मेटाउँदै जानुपर्छ भनेर हामी अन्तिम एउटा भर्स हेरेर हामी आजको वचन सकाउनेछौँ। प्रियहरू याद गर्नु है, सुरुमा पापमय स्वभाव के भनेको छ भने व्यभिचार भनेको छ, त्यसपछि तलतिर हेर्ने भने मूर्ति पूजा छ। अनि गुटबन्दी पनि डाहा पनि व्यभिचार जतिकै पापी हो, मूर्ति पूजा जतिकै पापी हो, किनभने नत्र बाइबलमा सँगै राख्दैन थियो। याद गर्नुहोला, गुटबन्दी पनि मूर्ति पूजा जति नै पापी हो, व्यभिचार जतिकै पापी हो, किनकि एउटै वाक्यमा राखेको छ कि व्यभिचार, अपवित्र, लम्पटपन, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वाभिमान, फुट, गुटबन्दी, डाहा भनेको छ। आज तपाईँ र ममा गुटबन्दी छ भने गुटबन्दी व्यभिचार जतिकै पापी हो प्रियहरू। अनि गुटबन्दी भनेको के हो त? हामी थोरै त्यो गुटबन्दी हामी हेर्नेछौँ। गुटबन्दी एकदम ध्यान दिएर सुन्नु होला, तपाईँहरूलाई पछि अर्काको बिचमा बोल्नलाई पनि काम लाग्छ। गुटबन्दीलाई चाहिँ पहिला ग्रिक भाषामा हेर्ने हो भने ग्रिक भाषामा चाहिँ पहिलो पटक बाइबलमा के भनेर गुटबन्दीलाई चलाएको रहेछ भने दिहोस नासिए भन्ने शब्द चला। दिहोस नासिए, तपाईँले हेर्न सक्नुहुन्छ, दिहोस अथवा देहोस नासिए भन्ने शब्द चलाएको रहेछ। त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि एकरूपता छैन, धेरैवटा शब्द चलाएको छ। म दुईवटा शब्द तपाईँहरूको बिचमा भन्न चाहन्छु। ESV English standard भर्सनमा चाहिँ यसलाई डिभिजन भनेर चलाएको छ भने न्यू किङ जेम्स भर्सनमा हेर्ने भने यसलाई चाहिँ हेरासी अथवा हेरासिज भनेर चलाएको छ। अब म यसको अर्थ भन्छु तपाईँहरूलाई। यसको अर्थ चाहिँ के हो भने दिहोस न सिए भन्नेको अर्थ चाहिँ के हो भने दुईजना मानिसहरू अथवा तिनजना मानिसहरू छुट्टा छुट्टै उभिनुलाई चाहिँ गुटबन्दी भनिन्छ। प्रियहरू, हामी आज गुटबन्दी, तपाईँको व्यक्तिगत जीवनको गुटबन्दी हामी कुरा गर्ने छैनौँ। हामी मण्डलीभित्र भएको गुटबन्दीको कुरा गर्नेछौँ, जो विश्वासीहरू बिचमा हुनसक्छ, जो अगुवाहरूको बिचमा हुनसक्छ। अझ साधारण भाषामा भन्ने हो भने हामी मण्डलीभित्रको मनमुटावको कुरा गर्नेछौँ, अगुवाहरूको बिचको मनमुटाव गर्नेछौँ। आज हामी मण्डलीमा किन सँगै छौँ प्रियहरू? आज हामी परमेश्वरको एउटै उद्देश्य प्राप्तिको लागि हामी विभिन्न ठाउँबाट विभिन्न काम गर्ने, विभिन्न ठाउँमा बस्ने, विभिन्न शिक्षा पाएका मानिसहरू एकै ठाउँमा छौँ। यदि हामी परमेश्वरको उद्देश्य प्राप्ति गर्नको लागि यस ठाउँमा हामी एकै ठाउँमा छौँ भने हामी बिचमा गुटबन्दी हुनु पाप हो प्रियहरू। हामी बिचमा फुटको स्वभाव हुनु पाप हो प्रियहरू, किनकि त्यो बाइबलले भन्छ, मैले भने होइन, म को हो र तपाईँहरूको बिचमा त्यो भन्ने। तर तपाईँहरूको बिचमा फुटको स्वभाव छ भने त्यो चाहिँ पापमय हो, त्यो व्यभिचार जतिकै पापमय हो, किनकि व्यभिचार र फुटलाई गुटबन्दीलाई सँगै राखेको छ बाइबलले, पापमय स्वभाव भनेर। त्यो मूर्ति पूजा जतिकै पाप हो प्रियहरू, त्यो यदि तपाईँले त्यो तपाईँको मनमा तपाईँहरूले पाल्नु भएको छ भने। ग्रिक भाषाको ट्रान्सलेट गर्दाखेरि ह्यारिसीलाई चाहिँ के भनेको छ भने एकदमै अचम्म लाग्ने छ। ह्यारिसी भनेको चाहिँ झुटो शिक्षालाई अपनाउने र फैलाउने विभाजनकारी प्रकृतिलाई चाहिँ ह्यारिसी भनेको रहेछ। हेर्नु है, विभाजन लिएर आउने, मण्डलीमा विभाजन लिएर आउने, मण्डलीमा फुट लिएर आउने आत्मालाई चाहिँ गुटबन्दी स्वभाव भनेको रहेछ।
हामी अहिले एकछिनमा हेर्छौँ बाइबलमा लेखेको, हामीलाई पावलले एकदमै मजाले भनेको छौँ, तिमीहरू कोही चाहिँ पावलको भन्छ अरे, कोही चाहिँ एपोलसको भन्छौ अरे, कोही चाहिँ तिमीहरू यसको भन्छ अरे, कहिले त्यसको भन्छौ अरे भनेर पावलले भनेको छ। पावलले काठमाडौँ विजय मण्डलीलाई हेरेर चिठी लेखेको भए कसरी लेखेको थाहा छ? पावल अहिले जिउँदो भएको भए हाम्रो मण्डलीलाई के भन्दै लेख्थ्यो भने, तिमीहरू कोही चाहिँ पवित्र आत्मा मात्र भन्छौ अरे, कोही चाहिँ तिमीहरू शिक्षा मात्र भन्छौ अरे, कोही चाहिँ तिमीहरू दर्शनलाई मात्र भन्छौ अरे, कोही चाहिँ तिमीहरू अगमबानीलाई मात्र भन्छौ अरे। त्यो शिक्षा, त्यो अगमबानी, त्यो दर्शन कहाँबाट आएको तिमीहरूलाई थाहा छैन भनेर हामीलाई पावलले सोध्थ्यो। शिक्षा पाउनेलाई शिक्षा मात्र ठुलो भएको छ, दर्शन पाउनेलाई दर्शन मात्र ठुलो भएको छ, अगमबानी पाउनेलाई अगमबानी मात्र ठुलो भएको छ। मलाई कसैले भनिदिनुहोस् त्यो शिक्षा, त्यो अगमबानी, त्यो दर्शन कहाँबाट आएको? तपाईँको बुद्धि विवेकमा आएको प्रियहरू? आज एकचोटि विचार गर्नुपर्छ। मण्डली सकिएपछि पास्टरको अर्कै ग्रुप, एल्डरको अर्कै ग्रुप, डिकनको अर्कै ग्रुप, आमाहरूको अर्कै ग्रुप, जवानहरूको अर्कै ग्रुप, के हामी गुटबन्दी गर्नलाई परमेश्वरले हामीलाई भने हो प्रियहरू? यहाँनिर गलातीको पुस्तकले एब्सोल्युटली भन्छ त्यो व्यभिचार जत्तिकै पापी हो, किनकि बाइबलले भन्छ, मैले भने होइन। त्यो मूर्ति पूजा जतिकै पापी हो यदि तपाईँ गुटबन्दी गर्दै हुनुहुन्छ भने। मण्डलीभित्रको कुरा गर्दैछु, बाहिर तपाईँ के गर्नुहुन्छ त्यो म जान्दिनँ। उत्पत्तिको पुस्तकदेखि सुरुदेखि हेर्ने हो भने परमेश्वरले मानिसहरूलाई कहिल्यै पनि छुटेर बस्नका लागि भनेको छैन। उत्पत्तिको पुस्तकमा के भन्नुभयो परमेश्वरले भन्दाखेरि मानिस एक्लो रहन असल छैन भन्नुभयो। के अरे आदमलाई बनाएपछि आदमको बगैँचामा। त्यसपछि उपदेशकको पुस्तकमा के भन्नुभयो? एक भन्दा दुई असल हो भन्नुभयो। त्यसपछि नयाँ नियममा आएर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? दुई वा सोभन्दा बढी मानिसहरू मेरो नाममा भेला भई केही कुरा माग्यो भने अथवा सहमति भई केही माग्यो भने म तिनीहरूलाई त्यो पुरा गरिदिनेछु भन्छ। अनि हामी चाहिँ फेरि तिमी यता, ऊ यता, यो यता उता भनेर हामी गुटबन्दी गर्ने, त्यो परमेश्वरको वचन विरुद्ध भएन प्रियहरू। अनि परमेश्वरको वचन विरुद्ध लाग्ने चाहिँ चाहे म होस्, चाहे मेरो बुवा होस्, चाहे मेरो दाइ होस्, जो कोही पनि त्यो चाहिँ पापमय स्वभाव हो र त्यसले चाहिँ पाप गरिरहेको छ मण्डलीभित्र बसेर। आज एकचोटि हामी याद गरौँ प्रियहरू, जब पावलले सुरुमा सुसमाचार सुनाउँदै हिँडे कोरिन्थीका मानिसहरूलाई, अनि त्यहाँ चाहिँ चर्च सुरुवात भयो। त्यहाँ चर्च सुरुवात भएपछि कोरिन्थी त्यतिखेरको सबैभन्दा व्यस्त सडक सहर थियो, एकदम राम्रो सहरमा पर्थ्यो त्यतिखेरको कोरिन्थी। अनि कोरिन्थीहरू चाहिँ जब सुसमाचार सुनेर उनीहरू परमेश्वरमा आयो, उनीहरू बिचमा झगडा भयो, मनमुटाव भयो, उनीहरूमा गुटबन्दी सुरु भयो। मलाई रेशम मनपर्छ, होइन होइन मलाई एल्डर बिरमान मनपर्छ, होइन होइन मलाई त अब के अरे एल्डर मुक्त मनपर्छ। एल्डरले पुज्ने, एल्डर बिरमानले पुज्ने, रेशमले पुज्ने, मुक्तले पुज्ने यीशु ख्रीष्ट छुट्टा छुट्टै हो प्रियहरू। आज विचार गर्नुपर्छ। यदि तपाईँ त्यसो गरिरहनु भएको छ भने प्रियहरू माफ गर्नुहोला, तपाईँले प्रभु यीशु ख्रीष्टलाई पछ्याइरहेको छैन, तपाईँले एल्डर बिरमानलाई पछ्याइरहनु भएको छ, डिकन रेशम तामाङलाई पछ्याइरहेको छ, डिकन अर्जुन सेन्चुरीलाई पछ्याइरहनु भएको छ। डिकन अर्जुन सेन्चुरी, डिकन रेशम तामाङ, एल्डर बिरमान तामाङ प्रभु यीशु ख्रीष्टलाई पछ्याइरहनु भएको छैन भने उहाँहरूलाई पछ्याउन जरुरी छैन, किनकि पावलले भनेको छ मेरो अनुसरण गर्ने गर जसरी म प्रभु यीशु ख्रीष्टको अनुसरण गर्ने गर्छु भनेको छ। यदि कसैले प्रभु यीशु ख्रीष्टको अनुसरण गर्दैन भने उसको अनुसरण गर्न हामी कसैलाई पनि करकाप छैन, मेरो पनि अरू कसैको पनि। प्रियहरू याद गरौँ, कोरिन्थीहरूलाई पत्र लेख्दै गर्दा पावलले के भन्नुभएको हामी यहाँ चाहिँ हेर्नेछौँ थोरै। पहिलो कोरिन्थी 1:10-13 हामी तपाईँहरूको बिचमा पढेर सुनाउनेछु। पहिलो कोरिन्थी 1:10-13। यहाँनिर मैले अघि नै भनेको थियो, कोरिन्थीका यो पहिलो पत्र लेख्नुको दुईटा कारण थियो। एउटा कारण चाहिँ त्यहाँका कोरिन्थीका क्रिस्चियनहरू के अरे व्यवहारको विषयमा के अरे बेमेल भएका कारणले, उनीहरूमा फुट भएका कारणले, उनीहरूमा गुटबन्दी भएका कारणले लेखेको थियो भने अर्को चाहिँ कोरिन्थीका क्रिस्चियनहरूले चाहिँ अनेक प्रश्न गरेर सोधेका थिए पावललाई, यो किन, यस्तो किन, यो खाना हुने कि नहुने, जान हुने कि नहुने। त्यही भएर पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीको पत्रमा पाउँछ तपाईँले खाना हुने कुरा, खाना नहुने कुरा, शुद्धको कुरा, अशुद्धको कुरा यहाँनिर सबै लेखेको छ, विधवाको कुरा सबै लेखेको छ, किनकि उनीहरूले सोधेको थियो। अनि यहाँनिर पनि फुट भएका ती कोरिन्थीकाहरूलाई पत्र लेख्दै गर्दा पावलले यहाँनिर यसरी भनेको छ, पहिलो कोरिन्थी 1:10-13 म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। यहाँनिर यसरी लेखेको छ, मण्डलीमा मतभेद भन्ने शीर्षक छ, म 10-13 पढेर सुनाउन चाहन्छु। अब भाइ हो, हाम्रो प्रभु यीशु ख्रिस्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु। यहाँनिर है, म तपाईँहरूलाई अनुरोध गर्छु होइन, आग्रह गर्दछु भनेको गर्नै पर्छ। आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ। हेर्नु है, एक अर्कासँग सहमत हौ भनेर हामीलाई आग्रह गरेको छ। यो हामीलाई बिन्ती बिसाएको होइन, हामीलाई आज्ञा गरेको छ। एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ भनेको छ। एकै मन र एकै विचारको तब हुन्छ जब हामी सबैले प्रभु येशू ख्रिस्टलाई असल तरिकाले पछ्याउँछ। एकै मनमा हामी एकै तनको भएर सहमति तब हुन्छ जब हामीले प्रभु येशू ख्रिस्टले दिएको बाइबललाई एकै मनले बुझेर हामी एकै तरिकाले पछ्याउँछौँ। प्रियहरू, हामीले मान्छे हेर्न थाल्यो भने हामीमा फुट हुन्छ। मलाई एल्डर बिरमान मात्र मन पर्न सक्छ, अरू मन नपर्न सक्छ। अरू कसैलाई एल्डर बिरमान मन नपरेर अरू मन पर्न सक्छ। एकै मन तब हुन्छ प्रियहरू जब हामी एकै मनले प्रभु येशू ख्रिस्टलाई पछ्याउँछौँ। And we are a follower of Jesus Christ. हामी चाहिँ प्रभु येशू ख्रिस्टलाई पछ्याउने मानिसहरू हो। अस्ति एकजनाले कस्तो मिठो भनेको थियो, मैले टिकटकमा हेरेको थिएँ, तपाईँहरू बिचमा यो पढेँ, अहिले पढौँ ल। त्यो चाहिँ मुस्लिमको हो, मैले क्रिस्चियनको चाहिँ होइन। एउटाले के भनेको रहेछ भने त्यहाँनिर म मुस्लिम हो, यहाँ सुन है, उहाँले के भनेको छ, म मुस्लिम हो, मुस्लिम। हेलो, को यो के मैले थिचेँ भेटिसकेको छ? हेलो, भेटिसक्यो होला बाबु यो है? न त्यसैमा हुन्छ कि यो त यस्तो रहेछ। हुन्छ बाबु, म यहीँ उभिन्छु, धेरै टाढो जाँदैन। ल ल, ओके। त्यहाँनिर त्यो मान्छेले के भन्दै थियो भने, याद गर्नु, मैले तपाईँलाई त्यति मात्र सम्झाउनु खोजेँ। त्यसले के भन्दै थियो भने, म मुस्लिम हो, मुसलमान धर्म एकदम राम्रो छ, म व्यक्ति हो, मैले गल्ती गर्न सक्छ, तिमीले धर्मलाई गाली गर्ने अधिकार छैन, मलाई गाली गर्न पाउँछ भन्दै थियो क्या। अनि मैले तपाईँहरूलाई अहिले किन यो भन्दै गरेको हो भनेदेखि, तपाईँहरूले रेशमलाई गाली गर्न सक्छ, रेशमले कमजोर हुनसक्छ, रेशम मान्छे हो, तर तपाईँहरूले बाइबललाई गाली गर्ने, प्रभु येशू ख्रिस्टलाई गाली गर्ने तपाईँसँग अधिकार छैन, किनकि हामीसँग कोही छ पूर्ण भने त्यो प्रभु येशू ख्रिस्ट मात्र हामीसँग पूर्ण छ प्रियहरू। त्यो कारणले हामी मान्छेलाई होइन पछ्याउने, हामी प्रभु येशू ख्रिस्टलाई पछ्याउने हो। तपाईँहरू हामी यहाँ भएका सबै मानिसहरू गल्ती हुन सक्छ, त्यो त व्यक्ति हो नि त, त्यो प्रभु येशू ख्रिस्ट होइन। त्यो कारणले यहाँनिर हामी मान्छेलाई पछ्याउने होइन प्रियहरू, मान्छेलाई पछ्याएर हामी गुटबन्दी गर्ने होइन, हामी चाहिँ परमेश्वरलाई पछ्याउने मानिसहरू हुनुपर्छ। म तपाईँहरूको बिचमा पहिलो कोरिन्थ अघि पढिरहेको थिएँ मैले, म 11 पढ्न चाहन्छु। 1:11 यसो लेखेको छ, माथिको हामी पढ्दै आएका थियौँ। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। काठमाडौँ विजय मण्डलीलाई पत्र लेखेको भए पावलले के भन्ने थाहा छ? मलाई नुवाकोटको पास्टरले सुनाएको थियो तिमीहरूको बिचमा मिला छैन भनेर, तिमीहरूको छिमेकी पास्टरले भनेको थियो तिमीहरूको बिचमा झगडा छ भनेर भन्थ्यो। यहाँ चाहिँ क्लोए भनेर लेखाएको छ। किनकि जब हामीमा झगडा हुन्छ, जब हामीमा गुटबन्दी हुन्छ, हाम्रो कुरा लगेर अरूलाई सुनाउँछ, अनि त्यसले चाहिँ हामी सबैलाई पापमा डोर्याउँछन्। यस कारणले प्रियहरू, हामीमा गुटबन्दी स्वभाव छ भने त्यो पापमय स्वभाव हो। विचार गरौँ आज एकचोटि। कहिले कहिले हामीले घरमा नि के गर्छ थाहा छ? छोरी जतिले बाउलाई उचालिदिन्छ, छोरा जतिले आमालाई उचालिदिन्छ। छोराहरूले के भन्छ? आमा ठिक छ भन्छ। छोरीहरूले के भन्छ? बाउ ठिक छ भन्छ। जिस्केकै जिस्केको भरमा बाउ आमा झगडा गरिदिन्छ। याद गरौँ, सबै कुराहरू, सबै झगडाहरू सानो कुराबाट सुरुवात हुन्छ। अनि यहाँनिर 12 हेरौँ अब। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रिस्टको हो भन्छौ आरे। गुटबन्दी भइसकेछ कोरिन्थीका क्रिस्चियनहरू बिचमा। कसैले के भनेछ? म केफासको भनेछ, कसैले के भनेको छ? म अपोलोसको भनेछ, कसैले म ख्रिस्टको हुँ भनेछ, कसैले म पावलको हुँ भनेछ। तर पावलले, केफासले, अपोलोसले मान्ने परमेश्वर को हो भन्दा प्रभु येशू ख्रिस्ट हो। त्यहाँनिर के अरे त्यहाँका के अरे कोरिन्थीका क्रिस्चियनहरूले हामी चाहिँ येशू ख्रिस्टलाई पन्छ्याउने मानिस हौँ भनेन। अनि आज हामी बिचमा नि त्यो छ भने प्रियहरू, हामीले एकचोटि सोच्नुपर्छ। म फेरि तपाईँहरूको बिचमा दावाका साथ भन्छु, यदि तपाईँसँग गुटबन्दी गर्ने सोच छ, मण्डलीलाई फुट लिएर आउने तपाईँको सोच छ भने तपाईँ व्यभिचार जत्तिकै तपाईँले पाप गरिरहनु भएको छ, मूर्ति पूजा जत्तिकै तपाईँले पाप गर्नुहोस्। किनकि गलातीको पुस्तकमा मूर्ति पूजा, व्यभिचार, फुट के अरे गुटबन्दी र फुटलाई एउटै पापमय स्वभाव भनेर लेखिएको छ। प्रियहरू, आज विचार गरौँ। मैले अघि नै भने नि, हामीमा के अरे बेमैलीहरू हुनु, असहमतिहरू हुनु एकदम जायज, त्यो हुन आवश्यक छ। हामीमा कति कता रेशमलाई ठिक नलाग्छ, त्यो स्वाभाविक हो, त्यो ठिक छ। तर मलाई रेशम मन परेन भनेर गुटबन्दी गर्ने होइन, रेशमलाई सच्याउँदै जाने हो, रेशमका नराम्रो कुराहरूलाई व्याख्या गर्दै जाने हो, रेशम र कमजोरीहरूलाई हामीले बोल्दै जाने हो। तपाईँलाई आज विचार गरौँ, तपाईँ र म चाहिँ कस्तो खाले क्रिस्चियन छ, आज एकचोटि विचार गरौँ। अब तपाईँहरूलाई ठ्याक्क कतिको बुझ्नुहुन्छ, म एउटा संसारिक उदाहरण दिन्छु। संसारिक उदाहरण अब 1947 को, यहाँ ध्यान दिएर सुन्नु होला, तपाईँ राजनीति गर्ने होला, अलि इन्ट्रेस्ट हुनसक्छ। इन्डिया र पाकिस्तान पहिला एउटै मात्र देश थियो, याद गर्नु है, सुन्नु है। इन्डिया र पाकिस्तान पहिला एउटै मात्र देश थियो। 1947 भनेको आजभन्दा लगभग के अरे 88 वर्ष अगाडि, धेरै अगाडि होइन, जम्मा 88 वर्ष अगाडि इन्डिया र पाकिस्तान एउटै मात्र देश थियो। तर त्यतिखेर इन्डिया र पाकिस्तानमाथि कसले राज्य गरेको थियो भन्दाखेरि ब्रिटिसले गरेको थियो। त्यसलाई चाहिँ कोलोनिजम अथवा कोलोनाइज भन्छ, यसलाई नेपालीमा भन्यो भने उपनिवेश भनेर भन्छौँ हामी। अनि 1947मा चाहिँ आजभन्दा झन्डै झन्डै 88 वर्ष अगाडि चाहिँ ब्रिटिसहरूले इन्डियालाई छोड्ने भयो। छोडेपछि के भयो थाहा छ? त्यहाँ इन्डियाका मान्छेहरू बिच मिलेन, झगडा भयो, धर्मको कुरालाई लिएर उनीहरू झगडा भयो, धार्मिक स्टेट हुने कि नहुने भनेर, अनि के अरे इकोनोमिकको बारेमा, स्टेटको बारेमा, अहिले भने प्रदेशका बारेमा लिएर उनीहरू झगडा भयो। जब उनीहरू झगडा भयो, यहाँ सुन है, उनीहरू बिचमा गुटबन्दी भयो। अनि उनीहरू गुटबन्दी भएपछि के भयो थाहा छ तपाईँहरूलाई? त्यहाँनिर ब्रिटिसले, अहिलेको भन्छ लन्डनका मानिसहरूले खेल्यो र उनीहरूलाई दुईवटा देश बनाइदियो। प्रियहरू, जब हामीमा गुटबन्दी हुन्छ, बाहिरका मानिसहरूले हाम्रो बिचमा खेल्छन्। अनि जब हामीमा गुटबन्दी हुन्छ, जब बाहिरको मानिसहरू खेल्छन्, जब बाहिरको मानिसहरूले हाम्रो बिचमा खेल्छन्, त्यसपछि के हुन्छ? मण्डलीमा फुट हुन्छ। त्यो चाहिँ परमेश्वरको वचन विरुद्ध भएको कारणले गर्दा त्यो चाहिँ पाप हुन्छ फेरि। किनकि परमेश्वरले तपाईँ र मलाई सँगै बस्न दिएका मण्डलीलाई कहिले पनि छुट्ने उहाँले हामीलाई अधिकार दिनुभएको छैन। त्यो भएर आज याद गरौँ प्रियहरू, तपाईँसँग अस्ति एल्डरको वचनलाई एकचोटि हामी याद गरौँ। एल्डरले हामीलाई, मैले अघि के भनेको थिएँ, एल्डरले कोही योजनाकार हुनसक्छ यो मण्डलीभित्र, कोही त्यो योजनालाई पुरा गर्ने सिप निकाल्ने मान्छे हुनसक्छ, कोही चाहिँ ग्रुपलाई नफुटाउने समूह के अरे प्रेमी हुन्छ। अझ एल्डरले भन्दा थियो म चाहिँ समूह प्रेमीमा पर्दो रहेछ भनेर। कोही समूह प्रेमी हुन्छ, त्यसले चाहिँ समूहलाई फुटाउन दिँदैन, उसले अर्काको चित्त दुख्ला भनेर कुरा गर्दैन। ती सबै चाहिन्छ हामीलाई। यो चाहिँ योजना मात्र कुरा गर्छ, यो चाहिँ ठुलो कुरा मात्र गर्छ, यो चाहिँ काम गर्दैन, यो चाहिँ यस्तो भनेर हामीले गुटबन्दी गऱ्यो भने मण्डलीमा के हुन्छ प्रियहरू? आज एकचोटि विचार गरौँ। योजनाकारको अस्ति हाम्रो एल्डरले भन्दा थियो योजनाकार चाहिँ अलिकति ऊ चाहिँ परिणाममुखी हुन्छ, ऊ अलिकति ठाडो हुन्छ। अनि त्यो जो ग्रुपलाई मन पराउने ग्रुप प्रेमी हुन्छ नि, ऊ कसैलाई चित्त नदुखोस् भन्ने हुन्छ उसको चाहिँ। ऊ निर्णय गर्नुपर्ने कुरामा नि कसैको चित्त दुख्ला भनेर ऊ बोल्न चाहन्न। अनि जो काम गर्छ हाम्रो रविन दाई जस्तो, ऊ चाहिँ काम गरेर काम फत्ते गरौँ भन्ने हुन्छ, काम गरेपछि समातेपछि सकाउनुपर्छ भन्ने हुन्छ। अनि ती सबैलाई मिलाएर मण्डली बन्ने हो प्रियहरू। पाउलले त्यसपछि कोरिन्थीका क्रिस्चियनहरूलाई फेरि के भन्यो भने परमेश्वरको राज्य चाहिँ मानिसका शरीर जस्तो भनेर प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ। मानिसका शरीर जस्तै हो, जुन चाहिँ धेरैवटा अङ्गहरू मिलेर बनेको छ। यहाँ हेर्नु त प्रियहरू, मलाई हेर्नु त एकचोटि, तपाईँले उता हेरिरहनु भएको छ क्या? मलाई देख्नु भएको छ? मेरो कतिवटा आँखा छ? कतिवटा? मेरो अब आँखा कतिवटा छ? अब कतिवटा छ अरे? यो एउटा आँखा नहुँदा नि रेशम रेशम हो नि, होइन? हो कि होइन? मेरो कतिवटा हात छ? दुईटा। यो हात नहुँदा पनि रेशम हो, तर रेशमको शरीर पूर्ण होइन, किनकि एउटा आँखा छैन, एउटा हात छैन। प्रियहरू, वरदान भनेको त्यो हो। कसैको वरदान हातको जस्तै हुनसक्छ, कसैको वरदान खुट्टा जस्तै हुनसक्छ, कसैको वरदान मुख जस्तै हुनसक्छ, कसैको वरदान पेट जस्तो हुनसक्छ। अनि तिनीहरू मिलेरै चर्च बन्ने हो, तिनीहरू मिलेरै यो भवन बन्ने हो, तिनीहरू मिलेरै परमेश्वरको राज्य पुरा हुने हो। अनि त्यो राज्यलाई हामी फुटाउनलाई हामी गुटबन्दी गर्छौँ, तिमी यस्तो, तिमी उस्तो, तिमीसँग यो वरदान छैन, तिमीसँग ऊ वरदान छैन। यो देशमा राजा मात्र हुने हो भने, प्रजा नहुने हो भने ऊ कसको राजा हो त? अब मान्छे नै छैन अनि कसको लागि राजा गर्छ ऊ?
वरदान पाएकाहरूले वरदान नपाएकाहरूलाई नहुर्काउने हो भने उसको वरदान कसको लागि प्रयोग गर्ने? ढुङ्गा माटोको लागि, वन जङ्गलको लागि वा अथवा गाईबस्तुको लागि? आज विचार गर्नुपर्छ प्रियहरू। तपाईँलाई वरदान दिएको छ, वचन दिने वरदान दिएको छ मलाई। मैले वचन के ढुङ्गालाई गएर दिने हो? मैले खोलामा गएर वचन दिने हो? तपाईँहरूको बिचमा दिने हो। त्यही भएर तपाईँहरूसँगै हुनुपर्छ म। त्यही भएर पावलले के भन्नुभयो थाहा छ? यदि रुखको हाँगा रुखबाट खसेर गयो अथवा काटेर गयो भने त्यो कुहिन र फाल्न लायक बाहेक अरू केही पनि काम लाग्दैन भनेछ। आज विचार गर्नुपर्छ प्रियहरू, हामीमा के छ? आज सोचौँ, तपाईँ र ममा यदि गुटबन्दीका सोच छ भने हामीले सोच्नुपर्छ। त्यसपछि फेरि पावलले पहिलो कोरिन्थी 3 अध्यायमा फेरि गएर त्यही कुरा दोहोऱ्याउनुहुन्छ कोरिन्थीका क्रिस्चियनहरूलाई। पहिलो कोरिन्थी 3:1-4 हामी हेर्न सक्छौँ। यहाँनिर यसरी लेखिएको छ, तपाईँहरूले पाउनु भएको छ भने हेर्न सक्नुहुन्छ, पाउनु भएको छैन भने नोट गर्नुहोस्, नोट पनि गर्न सक्नुहुन्छ, मलाई ध्यान दिएर सुनिदिनुहोस्। यहाँ पनि के भनेको छ फेरि, मण्डलीमा विभाजन। अगाडि के थियो एकमा, मण्डलीमा मतभेद भनेको थियो। फेरि यहाँ शीर्षक के आएको छ, मण्डलीमा विभाजन। यहाँनिर फेरि के भन्छ थाहा छ? ल अब 3:1-4 पढौँ। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रिस्टमा दुधे बालक जस्तै के अरे बोले जस्तै म बोल्न सकेँ भनेछ। किन उसले हामीलाई संसारिक मानिस भनेको? त्यहाँ परमेश्वरमा हामी परिपक्व भएको खोइ, हामी झगडा गरिरहेछौँ, तिमी यस्तो भनेर, तिमी उस्तो भनेर, हात चाहिँ खुट्टा जस्तो हुँदैन भनेर हामीले किन स्वीकार्न सकेनौँ? खुट्टा हात जस्तो हुँदैन भनेर किन स्वीकार्न सकेनौँ? तिमीहरू अझै बच्चै छौ, तिमीहरू दुधे बालक जस्तो छ, तिमीहरू परमेश्वरमा तिमीहरूमा परिपक्व आएको खोइ, तिमीहरूको बुझाइ परिपक्वमा आएको खोइ भनेर यहाँनिर पावलले गाली गरिरहेछ, जसले मण्डलीभित्र मतभेद गराएको थियो, जसले मण्डलीभित्र गुटबन्दी बनाएको थियो। प्रियहरू, तपाईँ र मैले बाइबललाई बुझ्ने, तपाईँ र मेरो दृष्टिकोण, परमेश्वरको महानता बुझ्ने दृष्टिकोण हाम्रो फराकिलो बनाउनुपर्छ। तपाईँलाई थाहा छ, यहाँ सुन्नु त, नेपालमा अस्ति हाम्रो एल्डर र दाई चाहिँ हुनुहुन्थ्यो, के अरे उताको हाम्रो एउटा पास्टर एकबहादुरको चर्चमा मैले तपाईँहरूको बिचमा भनेको थियो, नेपालमा कतिवटा मण्डली छ अरे? मैले धेरै अगाडि भनेको थिएँ तपाईँहरूले, नेपालमा मण्डली कतिवटा छ अरे? अब दाई र एल्डरले बिर्सिसक्यो होला, अस्ति भर्खर सुनेर आएर। 58, लास्टमा 58 चाहिँ हो है, अब तर अगाडि दुईवटा शब्द छ अझै पनि, 58 चाहिँ कन्फर्म हो। एल्डरले 58 चाहिँ सम्झेर आउनुभएछ है, 700 पनि सम्झ्यो तपाईँले, ठिक छ, अगाडि पनि अर्को छ एकदमै 7000। एल्डरलाई ताली बजाइदिँदा एकचोटि। नेपालमा 7758वटा मण्डलीहरू छन्। यहाँ सुने मैले तपाईँहरूलाई, तपाईँहरू उता नबग्नु है, अब नबग्नु है। हाम्रो वचन के थियो भने हामी अघि हेरिरहेको थियौँ कि कोही चाहिँ यस्तो, कोही हात जस्तो, कोही खुट्टा जस्तो भनिरहेको छौँ। यहाँ सुन्नु है, नेपालमा 7758वटा मण्डलीमा जम्मा क्रिस्चियनको सङ्ख्या लगभग 6 लाख प्लस मात्र छौँ। हामी क्रिस्चियनले दाबी गरेका छौँ 10 लाख हुनुपर्छ भनेर, तर हिन्दू दाजुभाइहरूले गरेको जनगणना अनुसार लगभग 7 लाख छौँ। नेपालमा कतिवटा जनसङ्ख्या छन्? नेपालको जनसङ्ख्या कति हो? कति हो? तपाईँहरू यता सुत्नु भएको छ आमाहरू, कति हो? 3 करोड अलमोस्ट होइन, अब लगभग 2 करोड 91 चौजुन भएको छ, 3 करोड भनौँ। 3 करोडमा जम्मा क्रिस्चियनको सङ्ख्या 10 लाखै राख्थ्यौँ, ल 10 लाख मात्र छ। 2 करोड 90 लाख मानिस क्रिस्चियन होइन। म तपाईँलाई यो किन भन्दैछु थाहा छ? त्यो कुरालाई पनि स्वीकार्नुपर्छ, कोही क्रिस्चियन हुँदैनन् जिन्दगीभर। अनि आज हामी क्रिस्चियनमा आइसकेका मानिसहरू कोही हात जस्तो भयो भनेर, कोही खुट्टा जस्तो भयो भनेर हामी एकअर्कामा गुटबन्दी गर्ने, हाँ? हामीलाई कसले सिकायो त्यो? किनकि हामीलाई परमेश्वरले कहिले पनि एउटै मण्डलीभित्र गुटबन्दी गर्ने ज्ञान दिनुभएको छैन। त्यो शिक्षा हामीलाई मण्डलीमा परमेश्वरले दिनुभएको छैन। प्रियहरू, अब हामी पहिलो कोरिन्थी 3:2 हेरौँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खाँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बिचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? 4 हेर्नु, किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोलोसको भन्छ भने संसारिक मानिस जस्तै भएनौ र? ल हेर्नुहोस् प्रियहरू, यो 4 के भन्छ? हामी यहाँ प्रभु यीशु ख्रिस्टलाई पन्छाउन आएको, यहाँको एल्डर, पास्टर, डिकनलाई होइन।
कुनै पनि मण्डलीको पास्टर, एल्डर, डिकनलाई पन्छ्याउन आवश्यक छैन। तर यसो भन्दै गर्दा कुनै पनि पास्टरलाई मैले अनादर गरेको होइन, उहाँलाई डिसरेस्पेक्ट गरेको होइन। कोही पास्टर, एल्डर, डिकनहरू हामीले पन्छ्याउन लायकको हुन्छ, उहाँहरूको जीवन उहाँहरूलाई पछ्याउनु पर्छ। तर उहाँहरूको जीवन प्रभु येशू ख्रिस्टलाई पछ्याउने जीवन छैन भने हामीले त्यसलाई पछ्याउन जरुरी छैन प्रियहरू। अनि हामी किन झगडा गर्ने? म एल्डरको हो, तिमी चाहिँ दर्शनकारीको हो, तिमी चाहिँ अगमवक्ताको हो, तिमी चाहिँ शिक्षकको हो भनेर हामी किन झगडा गर्ने? जबकि परमेश्वरले भनेको छ अगमबानी पनि चाहिन्छ, दर्शन पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ भनेर। यदि तपाईँलाई हात जस्तो बनाएको छ भने प्रियहरू, तपाईँ हात मात्र बन्नुहोस्, मुख बन्न नखोज्नुहोस्। तपाईँलाई खुट्टाको मात्र वरदान दिएछ भने प्रियहरू, तपाईँ खुट्टा जस्तो मात्र गर्नुहोस्, हात जस्तो हुन नखोज्नुहोस्। तपाईँलाई पेट मात्र हुने तपाईँलाई वरदान दिएको छ भने तपाईँ पेट जस्तो मात्र गर्नुहोस्, तपाईँ मुख जस्तो नगर्नुहोस् प्रियहरू। तपाईँलाई दिएको भाग चाहिँ, दिएको वरदान तपाईँ खुट्टाको हो, अनि तपाईँ म हात हो भनेर हिँड्छ, अनि त्यसले चाहिँ गुटबन्दी लिएर आउँछ, त्यसले चाहिँ फुट लिएर आउँछ मण्डलीभित्र, अनि त्यसो डाहाको आत्मा सुरु हुन्छ। प्रियहरू याद गरौँ, तपाईँको वरदान आँखा हो कि कान हो कि मुख हो कि हात हो कि खुट्टा हो कि पेट हो, विचार गरौँ। अनि एउटा कुरा अर्को पनि याद गरौँ है, परमेश्वरले तपाईँलाई सबै थोक दिँदैन, कसैलाई पनि सबै थोक दिँदैन, केही न केही कमी छ, छ, छ। किनकि परमेश्वरले त्यसैले त सबैजनालाई सँगै बस्न सिकाउनु भएको छ। एल्डरमा केही कमी छ भने ममा अर्को दुईवटा कमी हुनसक्छ, अथवा अर्को डिकनलाई तीनवटा कमी हुनसक्छ, अथवा ममा चारवटा कमी हुनसक्छ। तर ममा एउटा वरदान हुनसक्छ जुन वरदान एल्डर र डिकनमा नहुन सक्छ। त्यो बेला आज विचार गरौँ प्रियहरू, शिक्षा भएकोहरूले शिक्षाको कुरा मात्र नगरौँ, दर्शन र अगमबानी पाएकोले दर्शन र अगमबानीको कुरा मात्र नगरौँ। दर्शन र अगमबानी मण्डली पनि चाहिन्छ भने शिक्षा पनि चाहिन्छ। पावलले हामीलाई पत्र लेख्दै गर्दाखेरि त्यहाँनिर पञ्चदलीय सेवकाईमा सबै बराबर भनेको छ। जब तपाईँहरूले एक्लै अर्कालाई स्वीकार्दैन, यो त शिक्षा मात्र कुरा गर्छ, यो चाहिँ खालि आत्मिक मात्र गर्छ। शिक्षा कुरा गर्नु नै आत्मिक कुरा गर्नु हो प्रियहरू। आत्मा कहाँबाट, आत्मिक कहाँबाट हुन्छ भन्दाखेरि शिक्षाबाट हुन्छ। शिक्षा कहाँबाट आउँछ भन्दा बाइबलबाट आउँछ। अनि शिक्षा पाउनेहरूले यिनीहरू खालि यस्तै कुरा मात्र गर्छ, होइन। दर्शन पनि आवश्यक छ, अगमबानी पनि आवश्यक छ, शिक्षा पनि आवश्यक छ। तर यो तिनवटा अथवा यो सबै कुराहरू हामीले मिलाउन नसक्दाखेरि के हुन्छ? गुटबन्दी सुरु हुन्छ प्रियहरू। अन्त मैले अघि नै भने नि, मण्डली सकेपछि यहाँमा के अरे अब तामाङ नबुझ्ने यहाँ धेरै छ है, र ठ्याक्कै तामाङ भाषा के अरे उदाहरण दिँदा मात्रै मजा आउँछ। फेरि हामी चाहिँ मण्डली सकिने बित्तिकै के भयो भन्दाखेरि असार साउनमा जेठमा चाहिँ हामी गोठहरू मिसाउँछ नि त होइन, हाम्रो युहानलाई बढी थाहा छ, उसको गोठ मेरो गोठ मेरो भैँसी के अरे गोरुहरू मिसाउँदा के हुन्छ थाहा छ? दुई चार दिन त गोरुहरू जुत्छ अनि मिल्दैन, आफ्नै ग्रुपमा हिँड्न खोज्छ। हामी मण्डली सकिने बित्तिकै काठमाडौँ विजय मण्डली त्यस्तै भएको छ। ब्लोबेला रङ्गके थियो होले चाहिँ, थियो होले चाहिँ, थियो होले चाहिँ। अनि परमेश्वरले हामीलाई त्यस्तो हुनलाई बनाएको होइन प्रियहरू। त्यो भएको कारणले यहाँनिर के भनेछ? गुटबन्दी चाहिँ पापमय स्वभाव हो भनेको छ। आज विचार गरौँ। पहिलो राजा, अब तपाईँहरूलाई मैले धेरै पटक भनेको छु, तपाईँहरूले इतिहास के अरे इजरायलको इतिहास बुझ्ने हो भने पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास र पहिलो सामुएल, दोस्रो सामुएल चाहिँ पढ्नु है भनेर भनेको थियो। तपाईँहरूले कति पढ्नु भएको छ थाहा छैन। भाइ बहिनीहरूलाई म पढ्ने उत्साह गर्छु। अहिले गाजामा जुन तरिकाको युद्ध भइरहेछ नि, त्यो गाजा र प्यालेस्टाइन पहिला बाइबलमा भएको इतिहाससँग ठ्याक्कै मिल्छ भाइहरू। एकचोटि पढ्नु है, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, यो छवटा किताब पढ्नु हो भने अहिले प्यालेस्टाइन र गाजाको बिचमा भएको युद्ध तपाईँले बुझ्नुहुन्छ, स्पष्ट बुझ्छ। त्यो जग्गा किन छुट्टियो, त्यहाँ परमेश्वरको योजना छ त्यहाँनिर। बाइबल नर्मल साधारण किताब मात्र होइन प्रिय, यो बाइबलमा भएको कुरा तपाईँले अहिले प्यालेस्टाइन र गाजाको बारेमा बुझ्न सक्नुहुन्छ। अहिले मैले त्यो भन्न खोजेँ होइन, मैले पहिलो राजाको बारेमा हेर्ने हो भने ध्यान दिएर सुन्नु होला, पहिलो राजाको बारेमा हेर्ने हो भने त्यहाँनिर सोलोमन बित्छ, मतलब सोलोमन अगाडि नै बितेको हुन्छ। अनि त्यहाँनिर चाहिँ सोलोमनको छोरा, तपाईँलाई नाम थाहा छ? मलाई चाहिँ थाहा थिएन, फेरि मैले यो जानेर सोधेको चाहिँ होइन। अनि सोलोमनको राजाको छोराको नाम थाहा छ तपाईँलाई? दाइलाई थाहा छ? एकदम सही, दाइलाई ताली बजाउँदै एकचोटि। सोलोमन राजा मरिसकेपछि उहाँको छोरा राहाबाम भन्ने चाहिँ त्यहाँको राजा हुन्छ इजरायलको। अनि त्यहाँनिर यहाँ सुन्नु है त, मैले किन भन्न खोजेको थियो भन्दाखेरि त्यहाँनिर चाहिँ राजा रहबामले चाहिँ त्यहाँका जनताहरूलाई मिलाउन सक्दैन। अनि जनताहरू बिचमा के हुन्छ? गुटबन्दी हुन्छ।
कसैले भन्छ हामीलाई तपाईँले दिएको यो भारी धेरै भारी भयो, धेरै गरुङ्गो भयो, हामीलाई योभन्दा के गर भन्छ, हलुका देऊ भन्छ। अनि उसले रहबामले आफूलाई मनपर्ने मान्छेसँग मात्र सल्लाह गर्छ। यहाँ सुन्नु है, आफूलाई मनपर्ने मान्छेसँग मात्र सल्लाह गर्छ र उसले भन्छन् के भनिदिन्छ भन्दाखेरि म तिमीहरूलाई झन् गरुङ्गो थपिदिनेछु भन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि पहिलाको इजरायल दुई टुक्रा हुन्छ। अहिले त्यो इतिहासमा त्यो दुई टुक्रा भएकै छ अहिले चाहिँ। त्यतिखेर चाहिँ उत्तरी इजरायल र दक्षिणी इजरायल भनेर हामीले बाइबलमा पाउँछौँ। र अहिले के भएको छ, इजरायल र गाजा प्लस प्यालेस्टाइनी भएको छ अहिले। त्यो किन भयो भन्दाखेरि एउटा सानो गुटबन्दीबाट सुरु भएर आज हेर त त्यही देश, त्यही एउटै आमाको सन्तानहरू आज जुधेर बसिरहेको छ। गाजामा तपाईँहरू कतिको हेर्नुहुन्छ न्युज थाहा छैन, गाजामा दिनको 100 भन्दा बढी बच्चाहरू मरिरहेको छ भोक भोगेर। आजभोलि हाम्रो महान परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र म आज त्यो परिस्थितिमा छैन प्रिय। गाजा र प्यालेस्टाइनमा हेर्ने भने मान्छेहरू दिनका दिन मरिरहेको छ। अनि त्यसपछि रसिया र क्रोएसिया, रसिया र युक्रेनमा हेर्ने भने मान्छे दिनका दिन मरिरहेछन् त्यहाँ। र परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र ममा त्यो छैन। एउटा सानो गुटबन्दीबाट सुरु भएको इजरायल आज दुई तीन टुक्रा भएर के भइरहेछ, एउटै आमाका बच्चाहरू एकले अर्कालाई मार्ने र मर्ने काम भइरहेको छ। प्रिय, र आज एकचोटि विचार गरौँ, तपाईँमा गुटबन्दीका स्वभाव छ भने त्यो पापमय हो, किनकि त्यसले मण्डलीमा फुट लिएर आउँछ। त्यसले परमेश्वरमा एकै साथको, एकै उद्देश्य, एकै मनको भएर बसिरहेका मानिसहरूमा बम पड्काउँछन् जसले फुट लिएर आउँछ। प्रिय, आज यो मण्डलीमा तपाईँ एकता चाहनुहुन्छ कि फुट चाहनुहुन्छ? आज एकचोटि विचार गरौँ। हाम्रो अस्तिको वचन वक्ता पास्टर के भन्नुभयो, हस्तबहादुर पास्टरले कस्तो मिठो लागेको थियो मलाई उहाँको वचन, एकतामा बल छ भनेर उहाँले भन्नुभएको थियो। जब तपाईँ एकता हुँदैन तपाईँको वरदानमा शक्ति हुँदैन। अनि उहाँले के भन्नुभएको थियो, पवित्र आत्माको फल भनेको प्रेम हो, यदि प्रेममा बस्न सक्दैन भने त्यसमा पवित्र आत्माको फल छैन भनेर भन्नुभएको थियो। त्यो वचन आज हाम्रो युट्युबमा आउँछ, बेलुका तपाईँलाई युट्युबमा हेर्नु होला, मैले हिजो एडिट गरेर आएको छु। पवित्र आत्माको फल भनेको प्रेम हो प्रियहरू। प्रेम छ भने तपाईँले गुटबन्दी ल्याउनुहुन्न। तपाईँले गुटबन्दी ल्याउँदै हुनुहुन्छ भने तपाईँमा अझै प्रेम छैन, तपाईँमा अझै पनि पापमय स्वभाव छ। आज एकचोटि विचार गरौँ। आज तपाईँहरूलाई अन्तिम पावलले लेखेको पावल दाजुकै पत्रबाट म तपाईँहरूलाई एउटा वचन के अरे तपाईँहरूको बिचमा व्याख्या गरेर आजको वचनलाई सकाउने अनुमति चाहन्छु। रोमी 16:17 पावलले त्यहाँका रोमीका क्रिस्चियनहरूलाई पत्र लेख्दै गर्दाखेरि यसरी भन्नुभएको छ। रोमी 16:17 तपाईँले लेखेर कतै राख्न सक्नुहुन्छ। रोमी 16:17 यसरी लेखेको छ, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। प्रियहरू, परमेश्वरको वचन अनुसार कसैले यदि फुट लिएर आउँछ भने, त्यसले बाधा विघ्न मण्डलीमा सृष्टि गर्छ भने यहाँको अगुवाहरूले उनीहरूमाथि नजर राख्नुपर्छ र तिनीहरूसँग अलग्गै बस्नुपर्छ, किनभने त्यसले फुट लिएर आउँछ। मैले अघि नै भनेको थिएँ, गुटबन्दी भनेको हामीले हेरेसीलाई हेर्ने हो भने गुटबन्दी भनेको चाहिँ विधर्म, झुटा सिद्धान्त हो, जसले प्राय अर्थोडक्स विश्वास र सङ्गतिबाट अलग गराउँछ र मानिसहरूलाई ती कुराहरूबाट छुट्टै वञ्चित गराउँछ भनेर भनेको छ। आज एकचोटि विचार गरौँ प्रियहरू, तपाईँ र म चाहिँ वरदान पाएका मानिसहरू भनेर आफूले आफूलाई घोषणा गर्दै गर्दा तपाईँ र मेरो वरदानले मण्डलीमा आशिष ल्याउँदैछ कि फुट ल्याउँदैछ, आज विचार गरौँ। तपाईँ र मेरो वरदान मण्डलीमा चलाउँदै गर्दाखेरि मण्डली आशिष भएको छ कि छैन, मण्डली लाभ भएको छ कि छैन, आज एकचोटि विचार गरौँ। यदि मेरो वचन, मेरो माफ गर्नु होला, मेरो वरदान यो मण्डलीमा, काठमाडौँ विजय मण्डलीमा मैले चलाउँदै गर्दा मण्डली बिचमा अशान्ति हुन्छ भने, मण्डलीमा फुट लिएर आउँछ भने त्यो मेरो वरदान नहुन सक्छ। मण्डलीको अगुवाहरूले भन्नुपर्छ तपाईँको यो वरदान नहुन सक्छ भनेर। किनकि पावलले कोरिन्थीको पुस्तकमा हामीलाई 9वटा पवित्र आत्माको वरदानहरूमा भन्दै गर्दा उहाँले के भन्नुभयो, सबैको भलाइको लागि सबैलाई केही न केही दिएको छ भनेको छ। मण्डलीमा त्यसले भलाइ ल्याउँदैन भने प्रियहरू आज विचार गर्नुपर्छ। हुन्छ, धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई मलाई सुनिदिनु भएको निम्ति। आजको वचन यही सकेको म घोषणा गर्छु। यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।